ठुलो समस्यामा छ, पीडामा छ। अब म रौतहटमै घरजम गर्नेछु, म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
चलो।
म साथमा छु तपाईँहरूलाई। रौतहट।
जे भनौँ भाइयों, तर एक्टिङ गर्ने तरिका चाहिँ ऋषि धमलाजीलाई राम्रै तरिकाले आउँछ, सिक्नुपर्ने एक्टिङ हो यो। अब पत्रकारिता गर्दै गर्दै उसले यत्रो नेताहरूसित एक्टिङ गरे, त्यो एक्टिङलाई प्रयोग गर्न चाहिँ चुनावी मैदानमा आइपुगे। एक्टिङ चाहिँ एकदमै सुपर एक्टिङ हो। अब रौतहटमै बस्नुपर्छ, अब काठमाडौँतिर लाग्नु पर्दैन, रौतहटलाई नै राजधानी बनाइदिनुपर्छ। आफ्नो एजेन्सीको हेड अफिस त्यहीँ ल्याएर राखिदिन्छन्। क्या झकासको एक्टिङ हो। कारण फागुन 21 पछि रिजल्ट आएपछि हार्ला या जित्लास, तर उम्मिद छ यदि जित्यो भने त्यस्तै आशा र विश्वास चाहिँ त्यस्तै माया जुन क्षेत्रबाट उसले लडेको हो त्यो क्षेत्रमाथि राखोस्, म त्यही भन्न चाहन्छु। तर एक्टिङ चाहिँ एकदमै खतरा डेन्जरस रहेछ। त्यो एक्टिङ चाहिँ एउटा जर्नलिजमदेखि र नेता नगरीमा पनि त्यसले आजमाइस गरिराखेको छ। आशा छ कि त्यो एक्टिङ उसको सफल होस्। धन्यवाद।